दर्शकवृन्द नमस्कार, म अहिले पौवा होटलमा छु। नेपालगञ्जमा जुन पौवाले आफ्नो ब्रान्च सुरु गरेको छ, अहिले चाहिँ 25 गतेदेखि, यही चैत्र 25 गतेदेखि स्वाद उत्सव सुरु गरेको छ। 25 गतेदेखि 29 गतेसम्म स्वाद उत्सवको रूपमा हामी स्वाद चाख्नै यहाँ होटल आइपुगेका छौँ। त्यसै क्रममा आज नेपालगञ्जमा जुन होटल पौवाले आफ्नो ब्रान्च सुरु गर्दैछ त्यसबारेमा हामी कुराकानी गर्दैछौँ र आज होटलको पौवा होटलका सञ्चालक अध्यक्ष दुर्गा भण्डारी सर हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
जस्तै अब अहिले पौवा होटलले नेपालगञ्जमा ब्रान्च सञ्चालन गर्दैछ, ओपनिङ गर्दैछ, अहिले स्वाद उत्सव मनाइरहेको छ, के छ, के के कार्यक्रमहरू छन्, स्वाद उत्सव कसरी मनाइरहेको छ?
यो हाम्रो 2073 सालमा स्थापना भएको होटेल पौवा यो यही चैत्र 25 गते हाम्रो स्थापना दिवस हो। स्थापना दिवसलाई मध्यनजर राखेर हामीले नेपालभरिका हाम्रा जति पनि 17वटा शाखा छन् ती सबै 17वटा शाखामा स्वाद उत्सवको आयोजना गरेका थियौँ। त्यही स्वाद उत्सव अन्तर्गतको नेपालगञ्जमा पनि हामीले स्वाद उत्सव राखेका हौँ। स्वाद उत्सवमा हाम्रा विभिन्न अब हामीलाई माया गर्ने पौवालाई, हाम्रा पाहुनाहरूलाई यो होटलसम्म ल्याएर प्रत्येक दिन हाम्रो अलग अलग स्वाद चखाएर 5 दिनको यो कार्यक्रम राखेका छौँ। त्यो 5 दिनमा प्रत्येक दिन आएर उहाँहरूले अलग अलग स्वाद लिन सक्नुहुन्छ भनेर यो स्वाद उत्सवको आयोजना गरेको।
जस्तै अब नेपालगञ्जमा यो कतिको ब्रान्चको रूपमा चाहिँ खुल्दैछ?
यो 17औँ ब्रान्च हो नेपालगञ्जको।
17 ब्रान्च। जस्तै म पनि आएँ, म पनि स्वाद चाखेँ होइन, यहाँको स्वाद मनै पर्यो, राम्रो पनि रहेछ होइन, धेरै टेस्ट नै पौवाको छुट्टै छ। अनि यहाँ देखिरहेको छु मैले अगाडि चाहिँ केही संरचना भर्खरै निर्माण भएर सुरु भएको छ, अरू केही यता संरचना हेर्दैछु केही बन्दैछ होइन, के के संरचनाहरू यहाँ बनाउने योजना छ त?
हाम्रो यो इभेन्ट सेन्टर र रेस्टुरेन्टको भाग यतापट्टिको अब हामीले लगभग सुरु गर्न सुरु गरिसक्यौँ यो स्वाद उत्सव मार्फत। त्यसपछि हाम्रो भवन निर्माण हुँदैछ, यसमा 96 रुम बन्दैछ र 8वटा साना ठुला गरेर हलहरू बन्छन्। यो हल, यो बिल्डिङ हाम्रो 15 महिनामा कम्प्लिट गर्ने योजना छ। टोटल नेपालगञ्जको यसको प्रोजेक्ट हाम्रो 1 अरबको प्रोजेक्ट हो, जसमध्येमा जग्गासहितको 1 अरब प्रोजेक्ट हो। अझै 2 वर्षभित्रमा हामीले यहाँ टोटल कम्प्लिट गर्ने योजना छ हाम्रो।
भनेपछि 2 वर्ष जति लाग्छ सञ्चालन हुन।
2 वर्ष जति टोटल कम्प्लिट हुनलाई 2 वर्ष लाग्छ।
सेवा चाहिँ सुरु भएको भनेपछि अहिलेदेखि नै सुरु भइसक्यो।
सुरु भइसक्यो छ अब हाम्रो।
अब पौवालाई अलिकति परिचित बनाउनका लागि यहाँले जुन परिकल्पना गर्नुभयो होइन, सुरुवाती जुन स्टार्ट भयो, अहिले 17 ब्रान्च खुलिरहँदाखेरि देशैभरमा यहाँहरूको योजना होला जाने, के छ, के सोच्नु भएको छ आगामी योजनाहरू?
नै यसपछि हाम्रो अब लगतै हामी सिन्धुलीमा जाँदैछौँ। सिन्धुलीको गढीमाईमा हाम्रो यही 1 महिनापछिबाट कन्स्ट्रक्सनको काम सुरु हुन्छ त्यहाँ। त्यसपछि हाम्रो बुटोलदेखि झिँगामा आउने पाल्पामा हामी जाँदैछौँ। त्यहाँ 200 रोपनी जग्गा लिएर रिसोर्टहरू सञ्चालन गर्दैछौँ। अब यो कम्प्लिट गरिसकेपछि फर्दर अब हाम्रो सुर्खेत, त्यसपछि पूर्वको जनकपुरतिरको योजना बन्छ।
भनेपछि पौवालाई चिनाउनका लागि यहाँले चाहिँ जुन परिकल्पना जुन गर्नुभयो पौवालाई, अब पौवालाई नै अझै ब्रान्ड बनाउनका लागि चाहिँ के छ, कसरी ब्रान्ड यो बनाउन खोज्नु भएको हो पौवालाई नै?
नै हाम्रो पौवा भनेको सकेसम्म नेपाली कल्चरलाई विकास गरेर लैजाने भन्ने हाम्रो योजना हो। नेपाली फुड, नेपाली कल्चर। त्यस कारणले नै हामीले नेपालमा जति पनि कल्चरहरू छन्, पर्वहरू छन्, चाडहरू छन्, त्यौहारहरू छन्, त्यो साथै पौवामै गएर रमाउने किसिमको इन्भाइरोमेन्ट हामीले तयार गरेका छौँ। जसमध्येमा महाशिवरात्रि, माघे सङ्क्रान्ति, वैशाखी सङ्क्रान्ति, साउने सङ्क्रान्ति, अब तिहारमा भएर देउसी भैलो भयो, अब दसैँमा भएर सराय नाचहरू भए, यी सबै पौवामा ती सबै नेपाली कल्चरहरूको इभेन्टहरू हामीले राख्छौँ।
धन्यवाद।
धन्यवाद सर।